सेयर कसरी भर्ने भनेर यहाँहरूलाई सिकाउन गइरहेको छु। सबैभन्दा सुरुमा मेरो सेयरको वेबसाइटमा जानु पर्यो। यहाँ मैले वेबसाइटको लिङ्क दिएको छु, मैले पहिल्यैदेखि चलाइरहेको भएर यो देखाइरहनु भएको छ, यो राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ सुरुमा छ आफ्नो कुन ब्याङ्क हो त्यसको कोड नम्बर र ब्याङ्कको एउटा आधार हुन्छ चिन्ने, त्यसलाई टिक लाउनुहोस्। त्यो सिलेक्सन गरिसकेपछि अब मेरो चाहिँ हिमालय क्यापिटल लिमिटेड हो, के अरे हिमालय ब्याङ्कमा खाता भएको कारणले यो चाहिँ मेरो कोड नम्बर 10100 हो। अनि मेरो युजर नेम चाहिँ यति छ। यो चाहिँ ब्याङ्कले नै दिन्छ डिम्याट खाता खोलिसकेपछि। अब भित्र लगइन भएर गयो, गइसकेपछि यस्तो देखाउँछ। देखाइसकेपछि तपाईँले केही गर्नु परेन, माई आस्पा भनेर तल दिएको छ, माई आस्पामा जानुहोस्। माई आस्पामा गइसकेपछि यस्तो देखाउँछ। अहिले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको र झापा इनर्जी लिमिटेडको खुलिरहेको छ। म चाहिँ झापा इनर्जीको आइपीओ भर्न जाँदैछु। यसमा यो अप्सनहरू देख्नुहुन्छ। त्यसपछि तपाईँले कुन ब्याङ्क हो त्यो चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ हिमालय ब्याङ्क हो, मैले चुज गरिसकेको छु। त्यसपछि यसमा चाहिँ 10 कितादेखि 5000सम्म चाहिँ भर्न मिल्छ। आफूले कति किता त्यो भर्ने हो, मैले 10 किताको लागि भरेँ। 1000 रुपियाँ चाहिँ त्यो खातामा चाहिँ पैसा हुनुपर्छ। अब सिआरएन नम्बर भनेर यहाँ इन्टर सिआरएनमा देखाउँछ। यो सिआरएन नम्बर पनि हामीलाई ब्याङ्कले दिएको हुन्छ। यो हान्छु मैले। अब सिआरएन नम्बर चाहिँ यसमा राख्ने। यो सिआरएन नम्बर चाहिँ एकदमै ध्यान दिएर राख्नु होला। यो सिआरएन नम्बर मिलेन भने पनि योले फेरि मिल्दैन, तपाईँलाई भर्न नै फेल देखाइदिन्छ। यो चाहिँ ब्याङ्कले पहिले दिएको हुन्छ र त्यो चाहिँ हजुरले सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ। मैले मेरो सिआरएन नम्बर यसमा राखेँ। राखिसकेपछि माथि अकाउन्ट नम्बरहरू भनेको छ, ब्याङ्क नम्बर भनेको छ। मैले मेरो चाहिँ आफ्नो ब्याङ्क अकाउन्टहरू चुज गरेँ। त्यसपछि यहाँ सेलेक्ट गर्ने, त्यसपछि प्रोसेस गर्ने गइसकेपछि यता आउने। यो ट्रान्जेक्सन पिन 4वटा हजुरलाई यो मोबाइल ब्याङ्किङ गरे जस्तै हो। त्यो गरिसकेपछि यस्तो देखाउँछ। अब मेरो भरिसकेपछि चाहिँ अहिले यस्तो देखायो।